नमस्ते साथीहरू, आज हामी नेपालको राजनीतिमा आएको त्यो भूकम्पको बारेमा कुरा गर्दैछौँ जसले दशकौंदेखिको सिन्डिकेट तोडिएको छ। 2082 को आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 125 मत जितेर स्पष्ट बहुमत हासिल गरेको छ। यो केवल संयोग हो कि जनताको विद्रोह? आजको भिडियोमा हामी विश्लेषण गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी जित्यो? नम्बर 1, बालेन क्रेज र युवा शक्ति। काठमाडौँका पूर्व मेयर बालेन शाहले झापा 5मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारी मतान्तरले पराजित गर्नुभयो। यो जितको सबैभन्दा ठूलो सङ्केत नै यही थियो। 2, जेनजी विद्रोह। गत भदौ र असोजमा भएको युवा आन्दोलनले पुराना नेताप्रति चरम असन्तुष्टि पैदा गरेको थियो। नयाँ पुस्ताले नो not again भन्दै नयाँ विकल्प रोजे। नम्बर 3, एजेन्डा र आधुनिक प्रचार। भ्रष्टाचार विरोधी अभियान, सुशासन र सामाजिक सञ्जालको प्रभावकारी प्रयोगले गर्दा रास्वपाले गाउँ गाउँसम्म आफ्नो घन्टी पुर्याउन सफल भयो। पुराना दलको असफलता। दशकौंसम्म उही अनुहार र उस्तै कार्यशैलीबाट दिक्क भएका जनताले परिवर्तनका लागि रास्वपालाई रोजेका हुन्। अब के हुन्छ? बालेन शाह प्रधानमन्त्रीको दौडमा। रास्वपाले बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अघि सारेको छ। रास्वपाले बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अघि सारेको छ र उनी अब नेपालको सबैभन्दा कान्छा प्रधानमन्त्री बन्ने सम्भावना छ। आर्थिक लक्ष्य। रास्वपाले आफ्नो घोषणापत्रमा 5-7 वर्षभित्र नेपालको प्रति व्यक्ति आम्दानी $3000 पुर्याउने र अर्थतन्त्रलाई 100 अर्ब डलरको बनाउने महत्वाकांक्षी योजना राखेको छ। सुशासन र रोजगारी। भ्रष्टाचारीहरूको छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्ने र 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने जस्ता योजनाहरू अबको सरकारको प्राथमिकतामा पर्नेछन्। यसबाट के निष्कर्ष निस्कन्छ भने नेपाली जनताले यसपटक केवल भोट दिएका छैनन्, उनीहरूले भरोसा दिएका छन्। तर यो ठूलो बहुमतसँगै रास्वपाको काँधमा ठूलो चुनौती पनि छ। के बालेन र रविले जनताको यो विश्वास पूरा गर्न सक्लान्? तपाईँलाई के लाग्छ, अब नेपाल साँच्चीकै बदलिन्छ? तल कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीको अबको मास्टर प्लान के हुन सक्छ, यो विषयमा पनि थोरै चर्चा गरौँ। नम्बर 1, भ्रष्टाचार विरुद्धको अपरेसन क्लिन स्विप। रास्वपाले 2047 सालपछिका सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गर्न एक शक्तिशाली स्वतन्त्र लोकपाल वा उच्चस्तरीय आयोग गठन गर्नेछ। शून्य सहनशीलता। ललिता निवास, भुटानी शरणार्थी र सुनकाण्ड जस्ता पुराना फाइलहरू पुनः खोलेर दोषीलाई कारवाही गर्न उनीहरूले पहिलो प्राथमिकता हुनेछ। 2, प्रत्यक्ष निर्वाचित कार्यकारीको बहस। रास्वपाको अबको ठूलो राजनीतिक एजेन्डा भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्थाका लागि संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु हो। सांसदहरू मन्त्री बन्न नपाउने र केवल कानुन बनाउने काममा केन्द्रित हुने नयाँ मोडल उनीहरूले ल्याउन खोज्दैछन्। नम्बर 3, डिजिटल नेपाल र नो क्यू सिस्टम। सरकारी कार्यालयमा हुने ढिलासुस्ती र बिचौलियाको अन्त्य गर्न सबै सेवालाई मोबाइल एपबाटै लिने व्यवस्था, डिजिटल गभर्मेन्ट बनाउने उनीहरूको मुख्य लक्ष्य छ। नागरिकता, पासपोर्ट र लाइसेन्स लिन लाइन बस्नुपर्ने बाध्यतालाई एक वर्षभित्र अन्त्य गर्ने योजना रहेको छ। स्टार्टअप रेभोल्युसन। युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न स्टार्टअप लोन र प्रविधिमा आधारित उद्योगहरूलाई कर छुट दिने। विद्युत निर्यात। 30,000 मेगावाट उत्पादनको लक्ष्यसहित भारत र बङ्गलादेशसँग ऊर्जा व्यापार सम्झौतालाई तीव्रता दिने। नम्बर 5, डायस्पोरा र मतदानको अधिकार, आई भोटिङ। विदेशमा रहेका 40 लाखभन्दा बढी नेपालीलाई आगामी निर्वाचनमा विदेशबाटै अनलाइन भोटिङ गर्न पाउने अधिकार सुनिश्चित गर्ने। साथीहरू, जित्नु एउटा कुरा हो, तर देश चलाउनु अर्को। रास्वपाका लागि अबको बाटो गुलाबको ओछ्यान मात्र छैन। पुराना दलहरू प्रतिपक्षमा बसेर कडा घेराबन्दी गर्ने तयारीमा छन्। तर बालेन र रविको जोडीले कसरी जनताको सेन्टिमेन्ट जितेको छ, त्यसको एउटा कुरा प्रष्ट पार्छ कि अब नेपालमा परम्परागत राजनीति चल्ने छैन। अबको 5 वर्ष डेलिभरीको वर्ष हुनेछ। तपाईँलाई के लाग्छ, के रास्वपाले यी सबै बाचा पुरा गर्न सक्ला त? पुगेपछि उनीहरू पनि पुराना दल जस्तै होलान्। आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला र यस्तै राजनीतिक विश्लेषणका लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब राष्ट्रिय स्वतन्त्र पार्टीका अगाडि रहेका मुख्य चुनौतीहरूको बारेमा पनि विशेष छलफल गरौँ। को कमी।
धेरैजसो नयाँ सांसदहरूलाई संसदीय प्रक्रिया र कर्मचारी तन्त्रसँग काम गरेको अनुभव छैन। यसले गर्दा यो नीति निर्माणमा सुरुवाती अल्झन हुन सक्छ। स्वतन्त्र विचार भएका व्यक्तिहरू धेरै भएकाले पार्टीभित्र शक्ति सङ्घर्ष वा मतभेद हुन सक्ने डर उत्तिकै छ। अन्तर्राष्ट्रिय दबाव। नेपालको भूराजनीतिक अवस्था, भारत, चीन र अमेरिकाको चासोलाई सन्तुलनमा राख्नु बालेन र रवि लामिछानेका लागि सबैभन्दा ठूलो परीक्षा हुनेछ।